नमस्कार, म दीपक चौधरी। डेभलपमेन्ट ग्याप्सको चौथो एपिसोडमा स्वागत छ। यो चौथो एपिसोड बुद्ध जयन्तीको अवसरमा बुद्धप्रति समर्पित गर्न चाहन्छु। यस एपिसोडमा बुद्धले प्राप्त गर्नुभएको ज्ञान तथा योगदानको बारेमा केही कुराहरू राख्नेछु भने यसको अहिलेको समय सान्दर्भिकता के कस्तो छ त्यस उप पनि केही कुराहरू राख्नेछु। बुद्ध नेपालको हालको कपिलवस्तु जिल्लामा जन्मिनु भएको हो। यद्यपि 2500 वर्ष अघि बुद्धको समयमा कस्तो किसिमको सामाजिक, राजनीतिक, आर्थिक स्थिति थियो र उहाँ कसरी प्रभावित हुनुभयो यो ज्ञानको मार्गमा भन्ने कुरा म संक्षिप्तमा भन्न चाहन्छु। त्यस बखत ससाना राज्यहरू थिए, जनपदहरू थिए, जस्तो अघि मैले भने कपिलवस्तु, बज्जीसँग, श्रावस्ती, मगध, वैशाली आदि र त्यस बखत प्रख्यात सहरहरू पनि थिए। र त्यस किसिमले त्यस समयमा आध्यात्मिकता, दर्शनशास्त्र र यो धर्म के हो, आत्मा के हो, परमात्मा के हो, ईश्वर के हो आदि बारे विचार विमर्शहरू भइरहेको अवस्था थियो। त्यस बखत वेद आइसकेको अवस्था थियो भने वेदको अनुसारले वर्णाश्रम व्यवस्था अनुसार सामाजिक रीतिथितिहरू चलिरहेको अवस्था थियो। चार वर्णका कुराहरू आउँछन्। त्यसै गरेर त्यस बखत पनि धनी, गरिब, राजा, रङ्क, एलिटहरूको कुराहरू पनि आउने गर्दछ। त्यस बखतको आर्थिक अवस्था कृषि र पशुपालन मुख्य रूपमा थिए भने त्यस समय एउटा इन्ट्रेस्टिङ कुरा के छ भने विश्वमा जसरी यस क्षेत्रमा आध्यात्मिकता त्यसपछि जागरणका कुराहरू भइरहेको अवस्थामा ग्रिसमा बाह्य संसारको बारेमा विचार विमर्शहरू भइरहेको अवस्था थियो, प्रजातन्त्रको बारेमा कुराहरू भइरहेको अवस्था थियो, राजनीति शास्त्रको कुरा भइरहेको अवस्था थियो भने सुकरात र प्लेटो प्रसिद्ध दार्शनिकको रूपमा हामी सुन्न सक्दछौँ। त्यसै गरेर उत्तरतर्फ चीनमा पनि कन्फ्युसियसको उदय भइसकेको अवस्था थियो। कन्फ्युसियसको परिवार र राज्य अनि उनको नैतिक शिक्षा अनि ब्युरोक्रेसी, राज्य आदिको बारेमा उनको महत्त्वपूर्ण योगदान रहेको छ। यो एउटा यथार्थता पनि हो। त्यस समय एकैपल्ट कसरी नेपाल लगायत यस क्षेत्रमा ग्रिसमा, चीनमा जसरी एउटा नयाँ सिभिलाइजेसनको विकास भइरहेको थियो त्यो महत्त्वपूर्ण छ। बुद्ध एउटा राजकुमार थिए। यस सन्दर्भमा बुद्ध राजकुमार हुँदाहुँदै पनि उनले बाह्य संसार पनि देखेका थिए र मान्छेको दुःखहरू देखेका थिए। त्यो दुःखहरूलाई कसरी हटाउने, त्यस बखत जुन चलिरहेको थियो तिथिहरू, त्यसले त्यसमा केही ग्यापहरू उनले देखे र अब यसलाई म आफ्नो नयाँ ढङ्गले नयाँ केही खोजहरू गरेर यी दुःख हटाउने उपायहरू दिन्छु भन्ने चाहिँ दृढता साथ उहाँ चाहिँ त्यसमा लाग्नुभयो र ध्यानको क्रममा दरबार छाडी निस्किनु भयो।
नेपालको कपिलवस्तुका राजकुमार सिद्धार्थ गौतम बुद्ध कसरी हुनुभयो?
27 वर्षको उमेरमा जब सिद्धार्थले दरबार छाडेर दुःख अर्थात् यसलाई समस्याको रूपमा पनि केही स्कलरहरूले भन्ने गरेका छन्, त्यसलाई निदान गर्ने उद्देश्य स्वरूप दरबार छाडेर निस्किनु भयो र त्यस बखतको समयमा जसरी ध्यान योगको अभ्यास आइसकेको अवस्था थियो त्यसको माध्यमद्वारा चाहिँ उहाँले ज्ञानको खोजी गर्न थाल्नुभयो, त्यसको कारणहरूबारे खोजी गर्न थाल्नुभयो र यस क्रममा केही चाहिँ उहाँलाई मार्ग गर्ने केही गुरुहरू पनि फेला परे। त्यसमध्ये दुईटा गुरुहरू महत्त्वपूर्ण छन्। तिनको मार्गबाट पनि तिनले ती अभ्यासहरू गरे, तपस्या गरे र पछि उनलाई अझ पनि त्यसबाट सन्तुष्ट भइरहेको अवस्था थिएन र ती गुरुहरूले पनि अब हामीले तपाईँलाई दिने शिक्षा दिइसकेका छौँ र अरू खोज्ने, नयाँ खोज गर्ने हो भने अब आफै लाग भनेर भनिसक्नु भएपछि बुद्ध पुनः त्यो मार्गबाट विचलित नभई नयाँ ज्ञानको खोजीमा लाग्नुभयो र बोध गयामा गएर ज्ञान गर्न थाल्नुभयो। त्यस बखत त्यहाँका प्रख्यात आचार्य कौण्डिल्य हुनुहुन्थ्यो र उहाँहरूको साथमा घोर तपस्या गर्न लाग्नुभयो, कठोर तपस्यामा लिग्न हुनुभयो। यद्यपि उहाँको शरीर पनि एकदमै सुकिसकेको अवस्था थियो र एकदम कुनै पनि खाना आहार विहार नलिकन कठोरतापूर्वक तपस्या गरिरहनु भएको थियो। यस क्रममा पानी खानलाई पोखरी जाने क्रममा उहाँ लड्नु पनि भएको थियो, मूर्छित पनि हुनुभएको थियो र त्यहाँका स्थानीय एकजना महिलाको नाम आउँछ सुजाता र उनीसँग रहेका केही बालबच्चाहरूले बुद्धलाई देख्छन् र पानी छर्केर होसमा ल्याउँछन् र सुजाताले खिर बनाएर ल्याउँछिन् र बुद्धलाई दिनुहुन्छ।
यद्यपि बुद्ध त्यो लिन मान्नुहुन्न, किनभने खाना खाँदाखेरि त्यो चाहिँ तपस्याको नियम उल्लङ्घन हुने भन्ने बुद्धलाई चिन्ता थियो। र सुजाताले भन्छन्, यदि तपाईँले खाना खानु भएन भने तपाईँको शरीर अझ जीर्ण रहनेछ, तपाईँले कुनै ध्यान साधना गर्न सक्नुहुने छैन, शरीरलाई पनि स्वस्थ राख्नु पर्दछ, तब मात्र तपाईँ ध्यान गर्न सक्नुहुन्छ भनेपछि त्यो कुराले बुद्धलाई स्ट्राइक गर्छ र बुद्धले खान्छ खिर। र बुद्ध अलिकति पुनर्ताजगी भइसकेपछि बुद्धका साथीहरू कौण्डल लिएर अन्य साधकहरूले बुद्धलाई देख्छन् खाना खाएको र त्यसपछि उनीहरू ल बुद्ध तिमीले अब खाना खाएर तप भङ्ग गर्यौ, अब हामी तिमीसँग बस्न सक्दैनौँ भनेर छोडेर जान्छन् र बुद्ध एक्लै बोधगयामा तपस्या गर्छन् र त्यहाँ ज्ञान प्राप्त गर्नुहुन्छ। र ज्ञान प्राप्त गरिसकेपछि तिनी सुजातासँग र ती केटाकेटीहरूसँग संवाद हुँदै जाँदा सुजाताले सोध्छिन्, बुद्ध तपाईँ के जागरुक व्यक्ति हामी तपाईँलाई भन्न सक्छौँ भन्नुभएपछि बुद्धले टाउको हल्लाउनुहुन्छ र सुजाता भन्छन्, मगधमा जागरुक व्यक्तिलाई बुद्ध भनिन्छ, के हामी तपाईँलाई बुद्ध भन्न सक्छौँ भनेपछि बुद्धले टाउको हल्लाउनुहुन्छ र त्यस समयदेखि सिद्धार्थ गौतम बुद्धको नामले प्रख्यात हुनुहुन्छ र बुद्धको नामले जानिनुहुन्छ। यसरी सिद्धार्थ गौतमको बुद्धसम्मको यात्रा यसरी हामी यसलाई संक्षिप्त रूपमा बुझ्न सक्दछौँ।
बुद्धको मूल उपदेश तथा ज्ञानका बारे संक्षिप्तमा भनिदिनुहुन्छ कि?
बुद्धको मूल फाइन्डिङ भनेको दुःख के हो, अर्थात् चारवटा सत्यहरू, मानव जीवनका चारवटा सत्यहरू उहाँले पत्ता लगाउनु भएको थियो। एउटा दुःख सदा रहन्छ मानिससँग छाया बनेर भन्ने कुरा हो र दुःखका कारणहरू पनि छन्, त्यसमध्ये आसक्ति अर्थात् अट्याचमेन्ट हो, यो क्षणभङ्गुर रहन्छ भन्ने कुरा। र अर्को निरोध अर्थात् दुःखबाट मुक्त पाउन सकिन्छ, विवेक जगाउनुपर्छ भन्ने कुरा। र चौथो दुःखबाट मुक्ति पाउने मार्गहरू दिनुभएको छ, जसलाई अष्टाङ्ग मार्ग भनिन्छ। आठवटा मार्गहरूको प्रयोगद्वारा चाहिँ दुःख समस्याहरूको समाधान गर्न सकिन्छ र मानवमा नयाँ शान्ति र प्रेमको भावना जागृत हुन्छ भन्ने हो। ती आठवटा मार्गहरू एकदमै महत्त्वपूर्ण छन्, जुन बुद्धको मूल मन्त्र पनि हो। जस्तो उहाँ सम्यक दृष्टि भन्छ हैन, राइट भ्यू, कुनै पनि कुरालाई हेर्ने दृष्टिकोण सही हुनुपर्छ भन्ने हो, बायस हुनु हुँदैन। हाम्रो जीवनमा कतिपय सन्दर्भहरूमा हामी कुनै पनि कुराहरूलाई हेर्दा पहिले नै बायस हुन्छौँ र त्यो दृष्टि बायस भइसकेपछि त्यसलाई हेर्ने, त्यसलाई सोच्ने कुराहरू नै गलत हुन जान्दछ। दोस्रो सम्यक विचार, राइट थट भन्छ, अनि विचार पनि सही ढङ्ग हुनु पर्यो, सोच सही हुनु पर्यो। तेस्रो सम्यक बाणी, हामीले बोल्दा पनि अत्यन्त सही विचारेर बोल्नुपर्छ भन्ने हो। त्यसपछि सम्यक कर्म, जुन कर्म गर्छौँ त्यो पनि सही ढङ्गले, बडो विवेकपूर्ण ढङ्गले विचार गरेर राम्रो ढङ्गले गर्नुपर्छ भन्ने हो। यसबारे अझ म थप पछि भन्नेछु। त्यस्तै गरेर सम्यक जीविकोपार्जन भन्छ, लाइभलीहुडको कुराहरू, कसैप्रति हिंसा नगरिकन हामीले जीवनयापनहरू गर्नुपर्दछ भन्ने कुरा। त्यस्तै गरेर सम्यक प्रयास भन्छ, राइट एफोर्ट्स, हामीहरूले आफ्नो जीवनमा प्रयासहरू, कुनै पनि कामको प्रयासहरू सही ढङ्गले गर्नुपर्छ भन्ने हो। सम्यक चेतना, माइन्डफुलनेसको कुरा आउँछ, राइट माइन्डफुलनेस, सही ढङ्गले चेतनापूर्वक कामहरू गर्ने कुरासँग। र अन्तिममा सम्यक कन्सन्ट्रेसन भन्छ, अनि एकाग्रताका कुरा। यी आठवटा मार्गहरू बुद्धले बताउनु भएको छ जसबाट आत्ममुक्ति मिल्दछ भन्ने कुरा हो। र यसैलाई व्याख्या गर्ने क्रममा बुद्धको मूल चाहिँ फोकस भनेको अज्ञानतामा रहेको छ। अज्ञानताका कारण मान्छेले दुःख पाउँछन् भन्ने कुरा हो। अज्ञानताले क्रोध जन्माउँछ, ईर्ष्या जन्माउँछ। त्यसकारणले अज्ञानता चाहिँ मूल कारण हो मान्छेको चाहिँ दुःखका कारण। यसलाई पहिचान गर्नुपर्दछ, अज्ञानताबाट मुक्त हुनुपर्दछ भन्ने कुरा हो। यो चाहिँ एजुकेसनसँग पनि जोडिएको छ, जुन अत्यन्त महत्त्वपूर्ण छ। र बुद्धले के भन्नुहुन्छ भने मध्यबिन्दुमा बस भन्नुहुन्छ, बीच पोइन्ट। अति क्रोधित पनि नहुने, अति हिंसा बोधमा पनि नजाने, अति ग्लानी पनि नहुने, अति घमण्डी पनि नहुने, बीचको बाटोमा आफूलाई राख्न सक्नुपर्दछ, स्थिर हुन सक्नुपर्दछ भन्ने कुरा हो। र अष्टाङ्ग मार्गको प्रयोगबाट चाहिँ ज्ञानको उदय हुन्छ भन्ने चाहिँ मूल रूपमा बुद्धको वाणी रहेको छ। बुद्धले चाहिँ प्रत्येक व्यक्तिमा बुद्ध हुन्छ, अर्थात् प्रत्येक व्यक्तिमा जाग्ने क्षमता हुन्छ भन्नुहुन्छ। त्यो जाग्ने क्षमतालाई जगाऊ भन्नुहुन्छ, अर्थात् आफूभित्र रहेको बुद्धलाई जगाऊ। तसर्थ भनिन्छ बुद्धम शरणम गच्छामि। त्यसै गरेर जागेको व्यक्ति, जागरुक व्यक्ति जुन बाटोमा हिँड्छ त्यो धर्मको बाटो हो, त्यसैले धम्मम शरणम गच्छामि भन्नुहुन्छ। अनि अर्को सङ्घम शरणम गच्छामि, अर्थात् आफूलाई के एकाग्रतामा लाने। यसरी बुद्धले चाहिँ सजगतापूर्वक बाँच्न भन्नुहुन्छ र आफूलाई मध्यबिन्दुमा राखेर अष्टाङ्ग मार्गहरूद्वारा अगाडि बढ्यौँ भने जीवनमा शान्ति र आनन्द प्राप्त हुन्छ भन्ने बुद्धको मूल मन्त्र रहेको छ।
बुद्धले भन्दै आउनुभएको मध्यमार्गी पथ तथा मध्यबिन्दु भनेको चाहिँ के हो?
यो बडो इम्पोर्टेन्ट छ। यसलाई म एकदम सरल भाषामा भन्छु। मध्यबिन्दु भन्न साथै एकदमै बुझिने कुरा के हो भने यो बिचको बाटो, अर्थात् बिचमा राख्नुपर्छ भन्ने कुरा हो। यो अतिवादतर्फ जानु हुँदैन भन्ने पनि हो, अति क्रोधित पनि हुनु हुँदैन, अति घमण्डी पनि हुनु हुँदैन र अति नेगेटिभिटीमा जानु पनि हुँदैन, फुर्किनु पनि हुँदैन, पात्तिनु पनि हुँदैन भन्छ नि। त्यो अवस्थाको कुरासँग चाहिँ मध्यबिन्दुलाई जोडेको देखिन्छ। यो चाहिँ धैर्यताको कुरा पनि आउँछ यहाँनिर, स्थिरताको कुरा पनि आउँदछ। यसलाई तत्कालीन मगध नरेश अजातशत्रु र बुद्धको एउटा संवादबाट म अझ बुझाउन चाहन्छु। मगधका नरेश अजातशत्रु एकदमै आत्मग्लानीबाट छटपटिरहेको अवस्था थियो। तिनलाई मनमनै खाइरहेको अवस्था थियो, किनभने तिनले आफ्नै बाबुलाई चाहिँ नजर बन्द गरेर राजा भएका थिए र उनी छटपटिरहेको अवस्थामा थियो। जब एकजना भिक्षु उनको दरबारमा जान्छन् अनि उनले आफ्नो मुकुट दिएर पठाउँछन् अनि बुद्धले सरप्राइज भएर हेर्नुहुन्छ र मुकुट फर्काउन आफै जानुहुन्छ। त्यसपछि अजातशत्रु बुद्ध कहाँ आउनुहुन्छ र भन्नुहुन्छ, म अत्यन्तै अशान्त भएको छु, अधैर्य भएको छु, मेरो मन शान्त छैन, के गरौँ बुद्ध भनेर भन्नुहुन्छ। अनि बुद्धले भन्नुहुन्छ, अजातशत्रु, तिम्रो मन एकदम उकुसमुकुस अवस्थामा छ, जकडिएको अवस्थामा छ, त्यसलाई केही खुला गर, स्थिर राख, अनि मात्र तिमीले संसार देख्नेछौ, प्रजालाई सम्झिनेछौ भन्नुहुन्छ। उहाँले वीणाको उदाहरण दिँदै भन्नुहुन्छ, यदि वीणालाई हामीले बजाउनलाई त्यसको तार धेरै कस्यौँ भने त्यो तार चुडिन्छ र सङ्गीत आउँदैन, वीणा बज्दैन। त्यसै गरी यदि त्यसको तारलाई हामीले धेरै खुकुलो गऱ्यौँ भने पनि वीणा बज्दैन, त्यहाँ कुनै सङ्गीत हुँदैन। त्यस कारणले ठिक्कसँगले तार बाँध्ने कुरासँग यो सम्बन्धित छ। मध्यबिन्दु आफू बिचमा राख र संसार हेर, करुणामय बन र त्यो मध्यबिन्दुमा राखेर यदि तिमी अगाडि बढ्यौ भने तिमीले लोक कल्याण गर्नेछौ भनेर बुद्धले भनिसकेपछि नतमस्तक हुन्छ अजातशत्रु। र मध्यबिन्दुलाई यसरी हामीले चाहिँ बिचको बाटोमा आफूलाई संयमित राख्ने, धैर्यपूर्वक राख्ने र मध्यमा राखेर अगाडि बढ्ने कुरासँग सम्बन्धित छ।
बुद्धको अनुसार ज्ञानको उदय कसरी सम्भव छ?
अब यसलाई तीनवटा शब्दहरूबाट हामी बुझ्न सक्दछौँ। एउटा शीलाचार, शीलहरूको आचरण गर्ने, ध्यान र ज्ञान, हैन? शीलाचार, ध्यान र ज्ञान, यी तीनवटा मन्त्रहरू छन् बुद्धका। शील भनेको क्रोध, मोह, माया, तृष्णाबाट टाढा भएको अवस्थामा जानुपर्दछ, जुन शीलको आचरण भनिन्छ। र त्यो अवस्थामा शीलको आचरण राम्रोसँग गर्यौँ भने हाम्रो ध्यान राम्रो हुन्छ, सकारात्मक वेमा जान्छ र त्यो ध्यानबाट, त्यो साधनाबाट चाहिँ ज्ञानको उदय हुन्छ भन्नुभएको छ। एकदम संक्षिप्तमा यसलाई मैले बुझाउने कोसिस गरेँ। र ध्यान भन्न साथ बुद्धको तीन किसिमको मुख्य ध्यानहरू छन्। एउटा माइन्डफुलनेस, अर्को लभिङ काइन्डनेस मेडिटेसन र अर्को विपश्यना, जुन चाहिँ एकदमै डिप वेमा जानुपर्दछ जीवन बुझ्नलाई भन्ने कुरा हो। र ध्यान भन्ने बित्तिकै मैले बुझे अनुसार अभ्यास सँगसँगै एकाग्रता हो। र यसरी शीलको सही आचरण गर्दै जाँदा ध्यानमा वृद्धि हुन्छ, मन लाग्दछ र त्यसले राम्रो परिणाम दिन्छ र हामीले जुन खोज्दछौँ उद्देश्यहरू, त्यो उद्देश्य प्राप्ति हुन्छ, ज्ञानको उदय हुन्छ भन्ने कुरा नै मूल मन्त्र हो यो ज्ञान प्राप्ति गर्ने सन्दर्भमा बुद्धको। र यो तपाईँ हाम्रो अहिलेको व्यवहारमा पनि हेर्न सक्दछौँ। एउटा शीलहरूको राम्रो इमान्दारिता भयौँ, लगनशीलता भयौँ भने हामीले त्यो किसिमले अध्ययन गऱ्यौँ युनिभर्सिटीहरूमा भने त्यसले राम्रो नतिजा ल्याउँछ भन्ने यसरी पनि यसलाई जोड्न सक्दछ। र हाम्रो जीवनमा पनि यसको प्रयोगद्वारा चाहिँ हामी नयाँ खोजहरू, नयाँ आविष्कारहरू गर्न सक्छौँ भन्ने हो।
मन र शरीरका बारेमा बुद्ध के भन्नुहुन्छ?
अब यो पनि इन्ट्रेस्टिङ प्रश्न छ होइन। हाम्रो यो सनातन कालदेखि नै यसमा बहसहरू हुँदै आएका थिए। केहीले चाहिँ होइन, शरीर भन्ने कुरा केही पनि होइन, शरीरमा ध्यान दिनु हुँदैन, यो भौतिक कुरा हो, यो अल्मल्याउने कुरा हो, मन र तनमा मात्र ध्यान दिनुपर्छ भन्ने किसिमको एक किसिमको अभ्यासहरू भइरहेको अवस्था थियो, मान्यताहरू थिए। बुद्धले आफ्नो अनुभवबाट र विभिन्न गुरुहरूसँगको संवाद, ध्यानहरूबाट चाहिँ के पत्ता लगाउनु भयो भने यो दुईटा कुरा अलग हुन सक्दैन। मन र शरीर, माइन्ड एन्ड बडी, जसलाई चाहिँ उहाँले नामरूप भन्नुभएछ, त्यो दुईटा एकअर्कासँग इन्टरकनेक्सन छ। त्यो दुईटाको सही सामञ्जस्यता, सही कार्य भएन भने जीवन चल्दैन भन्ने कुरा छ। यो कार्यकारिणी सम्बन्धसँग पनि जोडिएको छ। मन अर्थात् यो दिमाग, भावना आदिसँग जोडिएको हुन्छ भने शरीर भौतिक संसार, हाम्रो शरीर भौतिक कुराहरूसँग जोडिएको हुन्छ र यसको स्वस्थ शरीर भयो भने, स्वस्थ शरीर भयो भने सफा मन हुन्छ र यसको परिणाम सही र सफा र नतिजामूलक परिणाम पनि आउँछ भन्ने हो। तसर्थ यसलाई कतिपयले भौतिकवाद र नन भौतिकवादको रूप पनि जोड्ने गरिएछ। बुद्धले चाहिँ दुवै कुराहरूलाई स्वीकार्नु भएको जस्तो देखिन्छ, यो उदाहरणबाट हामी भन्न सक्दछौँ। त्यस कारणले अहिले पनि धेरै अवस्थाहरूमा यसमा अलिकति हामी कहाँ यसलाई बुझ्ने सन्दर्भमा केही भ्रान्तिहरू छन्, यो बुझ्न आवश्यक छ र साइन्सले पनि यी दुवैको अन्तर्सम्बन्ध महत्त्वलाई नै दर्शाएको छ। यस सन्दर्भमा दुई बीचको अन्तर्सम्बन्धलाई बुझ्नु पर्दछ।
सामाजिक, आर्थिक र राजनीतिक विकाससँग बुद्धको ज्ञान तथा खोजलाई कसरी जोड्न सकिन्छ?
अब यो एकदमै महत्त्वपूर्ण प्रश्न र सान्दर्भिक प्रश्न पनि हो। यो केही वेस्टर्न स्कलरहरूले चाहिँ इन्गेज्ड बुद्धिज्म भनेर एउटा कन्सेप्ट बनाउनु भएको छ, जसलाई चाहिँ प्रोटेस्टेन्ट इथिकसँग जोडेर यसलाई चाहिँ इकोनोमी ग्रोथसँग पनि जोड्नु भएको छ, विशेष गरेर श्रीलङ्काको सन्दर्भलाई लिएर। जसरी युरोपमा चौथो शताब्दीबाट इन्लाइटनमेन्ट, विज्ञानको उदय हुन लागेको अवस्था थियो, त्यस बखत त्यहाँ पनि सामन्ती किसिमको व्यवस्था, धर्मको प्रभाव थियो र त्यहाँ एउटा धार, सुधार गर्ने धारहरू, ओपन माइन्डेड समूहहरू जन्मिए, जो चाहिँ कडा परिश्रममा विश्वास गर्दथे र कमाउनु पर्दछ र सेभिङ, बचत पनि गर्नुपर्दछ र त्यसबाट परोपकारी काममा पुण्य कमाउनु पर्दछ, तब मात्र ईश्वरसँग पुग्न सकिन्छ भन्ने एउटा मान्यता, एउटा विकास भएको थियो, जसलाई यो चाहिँ क्रिस्चियनहरूमा प्रोटेस्टेन्ट इथिक्सको रूपमा प्रख्यात छ। म्याक्स वेबरले पनि Protestant Ethic and Capitalism, Rise of Capitalism भन्ने पुस्तकमा कसरी युरोपमा प्रोटेस्टेन्ट इथिकले चाहिँ क्यापिटलिजमको जन्म भयो र युरोप विकासको सन्दर्भमा आयो भन्ने कुरा लेख्नु भएछ। वो म्याक्स वेबरको अनुसार रिलिजन, धर्म र संस्कृतिको सम्बन्ध चाहिँ विकाससँग छ भन्ने कुरा हो। र यिनै सन्दर्भहरूलाई केही स्कलरहरूले बुद्धिज्म बुद्धसँग जोड्नु भएको छ। बुद्धको जुन छ समाजको कल्याणकारी भावना, सोचको कुरा, कडा मेहनतको कुरा, यो अट्याचमेन्ट, आसक्तिहरूसँग टाढा रहनुपर्ने कुरा र मानवको कल्याणकारी काममा लाग्नुपर्ने कुरा होइन। प्रोटेस्टेन्ट इथिकमा चाहिँ राम्रो काम गरेर ईश्वरसम्म पुग्ने कुरा छ भने बुद्धमा चाहिँ कल्याणकारी काममा लाग्ने कुरासँग सम्बन्धित छ, त्यहाँ ईश्वरको कुरा छैन। यस किसिमले विकासको सन्दर्भमा बुद्धलाई जोडिएको छ र उदाहरणहरू पनि छन्, जस्तो थाइल्यान्डको बुद्धिज्मलाई चाहिँ क्यापिटलिजमलाई विकास गरेको कुरा, चीनमा पोलिटिकल चाहिँ साम्यवादी भए पनि आर्थिक रूपमा क्यापिटलिजमलाई प्रयोग गरेर अघि आएको कुरा, त्यस्तै भियतनामको कुराहरू छन्। यी दुवैलाई चाहिँ बुद्धले चाहिँ लिएको, अर्थात् दुवै चाहिँ बुद्धको बाणीलाई लिएर हिँडेको र प्रगति गरेको अवस्था देख्न सक्दछौँ। र नेपालको सन्दर्भमा चर्चा गरिरहँदा यसलाई हामी त्यही प्रसङ्गसँग जोडेर हेर्न सक्दछौँ। सबैभन्दा पहिलो त नेपालको सन्दर्भमा समस्या के हो, अर्थात् दुःख के हो विकास सन्दर्भ भन्ने कुरा आउनु पर्दछ। मैले एउटा युएसबाट पिएचडी गरेका विद्वानलाई मैले सोधेको थिएँ, विकासको सन्दर्भमा के छ नेपालको विकास सन्दर्भमा? उहाँले भन्नुभयो कि विकास छ पनि छैन पनि भन्नुभयो। यो भनेको यदि टाइम पिरियडबाट हेर्ने हो भने केही विकासहरू चेन्जहरू भएका छन्, तर विकास भन्ने कुरा डिसिप्लिन पनि हो नि, नियमसङ्गत कुराले जाने कुरा पनि हो। यस सन्दर्भमा गभर्नेन्सको कुरा, रिसोर्स चाहिँ मोबिलाइजेसनको कुराहरूमा र अनुशासनको कुरामा, नियमसँग बाँधिने कुरामा चाहिँ अलिकति ग्यापहरू चाहिँ रहँदै आएको छ। मैले यो पूर्वी एसियाको आँखी झ्याल किताब लेख्ने सन्दर्भमा पनि पूर्वी एसियाको तुलनामा नेपालमा अझ पनि अलिकति भद्रगोल अवस्था, अनुशासन नियम कानुनमा नबसेको अवस्था, जवाफदेहिताको सन्दर्भमा प्रश्नहरू रहेको कुरा मैले उठाउँदै आएको छु र यस सन्दर्भमा प्रश्नहरू छन्। र विकाससँग जोड्दै गर्दा बुद्धका केही कुराहरू, केही कम्पोनेन्टहरूलाई विकाससँग जोड्नु पर्दछ, तब मात्र हामी थाहा हुन्छ बुद्धको कुरा बाणीहरू कति सान्दर्भिक छन्, कसरी कहाँनिर जोड्ने भन्ने कुरा। जस्तो कर्मलाई कसरी हेर्छन्, जस्तो आसक्तिलाई कसरी हेर्नुहुन्छ बुद्ध, जस्तो आर्थिक पक्षहरूलाई कसरी हेर्नुहुन्छ, जस्तो सामाजिक न्यायलाई कसरी हेर्नुहुन्छ, जस्तो फ्रिडमलाई कसरी हेर्नुहुन्छ, हैन, यी पर्सपेक्टिभबाट हामी चाहिँ यसको व्याख्या गर्न सक्दछौँ। र पहिलो कुरा कर्मको कुरा आउँछ, हैन। कर्म यो यहाँ सनातनदेखि चलिआएका सबै धर्महरूले कर्ममा जोड दिएको अवस्था छ र बुद्धले पनि कर्मलाई उच्च महत्त्व दिनुभएको छ। त्यहाँ भाग्यवादको कुनै गुन्जाइस छैन। लगनशीलताका साथ, विवेकपूर्णका साथ कर्म गर भन्नुहुन्छ र आत्मनिर्भर बन भन्नुहुन्छ। उहाँ आत्मनिर्भरतामा जोड दिनुहुन्छ। कर्मले मात्र मानिसलाई ठुलो बनाउँछ भन्ने हो र पोजिटिभ भाव लिएर कर्ममा लाग्न उत्प्रेरित गर्नुहुँदछ बुद्धले। अब नेपालको पर्सपेक्टिभ अहिले हेर्ने हो भने काम गर्ने मान्छे अलिकति पाखा लाग्ने वा काम गर्ने मान्छेमा त्यति सेटिस्फ्याक्सन म देख्दिनँ। भनेपछि एउटा वातावरणको कुरा आउँछ, कर्म गर्ने वातावरण जुन छ राज्यले बनाउने सन्दर्भ, राज्यले बनाउनु पर्ने सन्दर्भमा त्यहाँ अलिकति ल्यागिङ ग्यापहरू छ कि भन्ने कुरा हो। बुद्धले जसरी आत्मनिर्भरताको कुरा गर्नुभएको छ, अर्थात् अपो दीपो भव, आफ्नो दियो आफै बाल भन्नुभएको छ नि त, एउटा महत्त्वपूर्ण बाणी छ, होइन। त्यो भनेको त्यो अवस्था यहाँ कतिको छ या छैन, होइन। सोर्स फोर्सको कुरा होला, आफ्नो मान्छेको कुरा होला, होइन। यो कुरा तपाईँ हामीले भोगिरहेका छौँ। अलिक राम्रो ट्यालेन्टेड पढे लेखेका मान्छे यहाँ बस्ने भन्दा बाहिर जान रुचाउँछन्, यहाँ वातावरण छैन भन्ने कुरा, होइन। दलाल तन्त्र एकदम फस्टाइरहेको अवस्था, तेस्रो पक्षलाई नसमय काम हुन्छ हुँदैन भन्ने कुरा, यी सबै कुराहरूलाई हामीले चाहिँ हेऱ्यौँ भने बुद्धको कर्मको जुन अवधारणा छ त्यसमा अझ पनि हामीले ध्यान दिनुपर्दछ र सुधार गर्नुपर्दछ, त्यस किसिमको वातावरण बनाउनु पर्दछ जस्तो लाग्दछ मलाई। दोस्रो भनेको फ्रिडम फ्रम अट्याचमेन्ट, होइन, अर्थात् फ्रिडम। अहिले अमर्त्य सेनले पनि विकासको मूल लक्ष्य भनेको स्वतन्त्रता नै हो भन्नुभएको छ र बुद्धले पनि स्वतन्त्रतामा स्वतन्त्र जीवनको वकालत गर्नुभएको छ। अट्याचमेन्ट अर्थात् आसक्ति, त्यो जीवनको पक्षसँगको आसक्ति होस् या विचारसँगको आसक्ति होस् या व्यक्तिसँगको आसक्ति, ती सबै आसक्तिहरूबाट मुक्त हुनुपर्दछ, फ्री हुनुपर्दछ, तब मात्रै एउटा मानिसले राम्रो जीवन जिउन सक्दछ भन्ने कुरा हो। नेपालको सन्दर्भमा, हाम्रो सन्दर्भमा, विश्वको सन्दर्भमा पनि हुन सक्दछ। नातावाद, कृपावाद, आफ्नो मान्छे, यी फ्याक्टरहरू त अझ पनि छन् नि।
हैन, त्यसलाई कसरी रोक्ने हो? यस सन्दर्भमा बुद्धलाई सम्झिनु पर्दछ जस्तो लाग्दछ र बुद्धको सान्दर्भिकता यहाँनिर हामीले प्रष्ट देख्दछौँ। र अर्को भनेको लाइभलीहुडको कुरा भन्नुभएको छ उहाँले, हैन, सम्यक जीवनयापन। अब लाइभलीहुड भन्ने बित्तिकै हिंसा नगरिकन मानिसलाई रिसोर्सहरू जति चाहिन्छ त्यतिको मात्र प्रयोग गर्ने, साधारण जीवन बिताउने, हैन, यी प्रसङ्गहरूलाई जोड्नु भएको छ। अहिले के भएछ भन्दाखेरि वातावरण पर्यावरणमा व्यापक ढङ्गले विनाश भइरहेको अवस्था छ, हैन। यसलाई सस्टेनेबल डेभलपमेन्टको एस्पेक्टबाट हामी जोड्न सक्दछौँ। बुद्धको विकास सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण बाणी भनेको सस्टेनेबल डेभलपमेन्ट को एस्पेक्ट नै हो। पर्यावरणलाई पनि सन्तुलित गरेर मानिसले आफ्नो जीवनयापन गर्नुपर्दछ र त्यस किसिमको एडेप्टेसन्सको लागि बुद्धले आफ्नो मार्गमा सबैलाई घचघचाउनुहुन्छ। त्यसै गरेर अर्को भनेको अवेरनेस। बुद्धले एकदमै जोड दिनुभएको अवेरनेसको कुरामा, हैन, जागरणको कुरामा। अहिले पनि अवेरनेसको लेभल हेर्ने हो भने धेरै ठाउँमा हाम्रो गाउँठाउँमा कुन कस्तो न्युट्रिसन भनौँ, कस्तो खाना खाने नखाने, स्वास्थ्य सम्बन्धी, खानेपानी सम्बन्धी, जीवनयापनका अन्य पक्ष सम्बन्धी अझ पनि अवेरनेसको कमी छ र धेरै मान्छे अकालमा मरिरहेको अवस्था छ। त्यो सन्दर्भमा पनि अवेरनेसलाई अझ यो भनेको एजुकेसनसँग जोडेको कुराहरू, एजुकेसन भनेको क्वालिटी एजुकेसनको कुरा अब आयो, हैन, त्यसमा चाहिँ जोड दिनुभएको छ र हामीले यसमा चाहिँ अझ राम्रो अझ गर्न सकिरहेका छैनौँ कि भन्ने हो, हैन। यो पुग्न चाहिँ सबै ठाउँ पुगिरहेछ, लिट्रेसी रेट बढेको छ, टेक्नोलोजीले एक किसिमले जागरुकता ल्याएको छ, तर पनि बुद्धको जुन अवेरनेसको जुन बाणी छ त्यसमा अझ पनि गम्भीर भएर लाग्न आवश्यक छ र यो अत्यन्त समय सान्दर्भिक छ भन्ने कुरा नै हो। अर्को भनेको सामाजिक न्यायको कुराहरू। बुद्ध भन्नुहुन्छ कुनै किसिमको विभेद हुनु हुँदैन, कसैलाई अन्याय हुनु हुँदैन र बुद्धले आफ्नो सङ्घमा लिने बेला त्यस्तो जाति, त्यस्तो वर्ण, त्यस्तो महिला पुरुष भनेर कुनै पनि छुट्याउनु भएको थिएन, हैन। न वर्णभेद न जातिभेद भन्ने नारा छ नि त बुद्धले भन्नुभएको छ। यस किसिमले चाहिँ र यो इन्क्लुजनसँग, इन्क्लुसिभनेस पोलिसीसँग पनि सम्बन्ध छ जस्तो लाग्दछ। संवैधानिक रूपले त्यो व्यवस्था भए तापनि त्यसमा पनि केही विकृतिहरू अझ त्यसलाई सशक्त ढङ्गले समय सापेक्ष लाने कुरामा अझ पनि बुद्धको बाणी यस सन्दर्भमा एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्दछ। अर्को भनेको चाहिँ आर्थिक विकासको कुराहरू, हैन, क्यापिटलको कुराहरू, इन्भेस्टमेन्टको कुराहरू, व्यापार व्यवसायको कुराहरू। बुद्धको समय हेर्छौँ भने त्यस बखत व्यापार व्यवसाय फस्टाएको अवस्था थियो र बुद्धले यसलाई धेरै नै इन्करेज गर्नुभएको थियो र त्यो समयमा शान्तिको अवस्था पनि थियो र व्यापार व्यवसाय फस्टाएको थियो र ठुल्ठुला उद्योगपतिहरू, ठुल्ठुला व्यापारीहरूको त्यस बखत नाम आउँछ। कपिलवस्तुदेखि लिएर वैशालीदेखि लिएर पाटलिपुत्रदेखि लिएर यो चाहिँ फारसको खाडी र बेबिलोनसम्म व्यापार व्यवसाय भएको अवस्था पनि थियो। तर बुद्धले यसमा एउटा कुरामा जोड दिनुभएको छ, कमाइन्छ भने त्यसलाई चाहिँ परोपकारी समाज कल्याण र मानव कल्याण काममा पनि लगाऊ भन्नुभएको छ। त्यो एकदमै इम्पोर्टेन्ट छ बुद्धको सन्दर्भमा। यसरी बुद्धको जुन बाणी छ अहिलेको सामाजिक आर्थिक एस्पेक्टमा हेर्ने हो भने समय सान्दर्भिक छ, त्यसलाई नितान्त मनन गर्न आवश्यक छ। यदि हामीले सही ढङ्गले दिगो विकासलाई अगाडि लग्यौँ भने।
नेतृत्व, सुशासन र राज्य सञ्चालन सम्बन्धमा सिद्धार्थ गौतम बुद्धको मूल उपदेश र ज्ञानसँग कसरी सम्बन्ध छ?
नेतृत्वमा बुद्धले विशेष जोड दिनुभएको छ। नेतृत्व विकासको सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण कम्पोनेन्ट हो। यो एपिसोडहरू मार्फत मैले भन्दै पनि आएको छु। बुद्धले नेतृत्वको सम्बन्धमा नेतृत्वमा तीनवटा गुणहरू हुनुपर्छ भन्नुभएको छ। एउटा नेतृत्व मैत्री हुनुपर्छ, फ्रेन्डसिप, करुणामय हुनुपर्दछ, काइन्डनेस, र एउटा चाहिँ मानव कल्याणको प्रति समर्पित सोच हुनुपर्दछ, थट हुनुपर्दछ भन्ने कुरा बुद्धले भन्नुभएको छ। र बुद्धले नेतृत्वलाई अत्यन्त महत्त्व दिनुभएको छ र बुद्धले सँगसँगै पावर एक्सर्साइजको कुरा पनि गर्नुभएको छ। यदि सही पावर एक्सर्साइज हुने हो भने मानव कल्याण हुन सक्दछ र गलत पावर एक्सर्साइजले दुःखका कारणहरू थप बढ्न सक्दछ पनि भन्नुभएछ। त्यसै गरेर इफेक्टिभ लिडरसिपको सन्दर्भमा बुद्धले के भन्नुभएको छ भने इफेक्टिभ लिडरसिपले चाहिँ परिवर्तनलाई चाहिँ स्वीकार्नु पर्दछ र इम्ब्रास गर्नुपर्छ भन्नुहुन्छ, हैन। त्यसै गरेर अरूको रेस्पेक्ट गर्नुपर्दछ भन्नुहुन्छ। बुद्ध आफै पनि एउटा नेतृत्व नै थिए, कुशल नेतृत्व थिए, क्यारिस्मेटिक नेतृत्व हुनुहुन्थ्यो, ट्रान्सफर्मेसनल लिडरसिपको गुण थियो उहाँमा, एउटा स्पिरिचुअल लिडरसिप हुनुहुन्थ्यो उहाँ। उहाँ हुन्जेलसम्म त्यो क्षेत्रमा कुनै पनि युद्धहरू भएनन्। सबै राज्य, सबै त्यस बखतका नेता राजाहरूले उनलाई मान्दथे र युद्ध गर्ने आँट गर्दैनथे र उनले आफ्नै सङ्घलाई पनि राम्रो नेतृत्व दिनुभएको थियो। त्यस बखतको समयमा विभिन्न जात जाति समूह, राजादेखि रङ्क सबैलाई सङ्घमा ल्याएर त्यो सङ्घ थ्रु ज्ञान गुणका कुराहरू यस महाद्वीपमा उहाँ बाँड्नु भएको थियो। यस अर्थमा बुद्ध आफै पनि कुशल नेतृत्व हुनुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। र बुद्धको सन्दर्भमा तिनको लिट्रेचरमा 10वटा गुणहरूको बारेमा भन्नुभएको छ, जसलाई दशराज धर्म पनि भनिन्छ, हैन। एउटा लिबरल हुनुपर्दछ, दयालु हुनुपर्दछ, साधारण जीवन यापन गर्ने हुनुपर्दछ, कसैप्रति नकारात्मक अर्थात् नराम्रो भावना राख्नु हुँदैन, बायसनेस हुनु हुँदैन, अनि हिंसाहरू गर्नु हुँदैन। यिनै 10वटा गुण चाहिँ राज्य गर्ने मानिससँग हुनुपर्छ भनेर बताउनु भएको छ। र बुद्धले समग्रमा नेतृत्वलाई चाहिँ सही ढङ्गले प्रजालाई, प्रजाको कल्याणकारी, प्रजाको सुखका लागि काम गर्नुपर्दछ भन्ने कुरामा उहाँले जोड दिनुहुन्छ। कसैप्रति कुभावना राख्नु हुँदैन राजाले, त्यस बखतको नेतालाई भनिन्थ्यो। यसरी चाहिँ नेतृत्वको महत्त्वलाई त्यति बेला पनि बुद्धले देखाउनु भएको छ। र गभर्नेन्स, शासन गर्ने कुरामा पनि जुन उहाँले राजामा हुनुपर्ने, नेतृत्व हुनुपर्ने करुणा, मैत्रीय र उच्च भाव, जनताको जीवनस्तर उकास्ने सम्बन्धमा भाव हुने कुराहरू छन्, ती महत्त्वपूर्ण छन्। ती जवाफदेहिताका कुरा, हैन, पारदर्शिताका कुरा, जनतासँग नजिक हुने कुरा, यी सबै गभर्नेन्स सिस्टमसँग जोडिएका छन्। र नियम बसाल्ने कुराहरू, कसैलाई पनि कष्ट हुनु हुँदैन, अन्याय हुनु हुँदैन भन्ने कुरा गर्नुभएको छ। र जुन अहिले पनि सान्दर्भिक छ जस्तो लाग्दछ। अहिले बढी प्रश्न उठेको भनेको यो दुईटा, नेतृत्व र गभर्नेन्स, सुशासनको विषयमा उठेको हो नि त। धेरै नेगेटिभ कुराहरू अहिले उठेको भनेको नेतृत्वको सम्बन्धमा। नेतृत्वले पनि एउटा पोलिटिकल नेतृत्व हुन सक्दछ, ब्युरोक्रेटिक नेतृत्व हुन सक्दछ, म्यानेजेरियल नेतृत्व हुन सक्दछ। सबै नेतृत्वहरूले बुद्धले दिएका बाणी जुन नेतृत्वप्रति मैले भने सम्झने हो भने गभर्नेन्स सिस्टममा सुधार हुन सक्दछ र नियम कानुन सही ढङ्गले पालना हुन सक्दछ भन्ने हो। वास्तवमा बुद्धको योगदान, बाणी, ज्ञान भेग नै छ। मैले एकदम समरीमा भन्दा बुद्धले जागरुकतामा जोड दिनुहुन्छ, अवेरनेसमा जोड दिनुहुन्छ। अज्ञानताले दुःख ल्याउने कुरा बुद्धले भनिरहनु भएको छ र अज्ञानतालाई चिर्न अवेरनेस हुनुपर्दछ, जागरुक हुनुपर्दछ मान्छे, जुन अष्टाङ्ग मार्गमा पनि भनिएको छ। जागरुक व्यक्ति जुन बाटोमा हिँड्दछ त्यो धर्म हो र धर्मको बाटोमा हिँड्नु पर्दछ भन्ने हो। र व्यक्तिले कुनै आवेगमा आएर, भावनामा आएर एकदम हिंताबोधमा गइहाल्नु हुँदैन, आफूलाई मध्यबिन्दुमा राख्नु पर्दछ, स्थिर बनाउन सक्नु पर्दछ, करुणामय हुनुपर्दछ, दयालु हुनुपर्दछ, सहयोगी भावना हुनुपर्दछ र मानिसको कसरी कल्याण गर्ने भन्ने सोच हुनुपर्दछ। यी सकारात्मक सोचहरू भएको खण्डमा त्यो मानिस शान्ति र आनन्दको अनुभूति गर्न सक्षम हुन्छ भन्ने कुरा हो। बुद्धले यतिसम्म भन्नुभएको छ कि कुनै पनि कुराहरूमा आँखा चिम्लेर विश्वास नगर। यदि मैले नै कुनै कुरा भने भने त्यसलाई तिमीले आँखा चिम्लेर विश्वास गरिहाल्नु हुँदैन। त्यो कुरालाई तिम्रो बुद्धि र विवेकको कसीमा परीक्षण गरेर मात्रै विश्वास गर्न पर्छ भन्नुभएको छ। यो कति वैज्ञानिक छ त त्यो, जुन अहिलेको समय सापेक्षमा धेरै मेल खाँदछ। त्यसै गरेर बुद्धले जागृतको कुरा गर्नुभएको छ, आत्मनिर्भरताको कुरा गर्नुभएको छ, कर्ममा जोड दिनुभएको छ। कर्म गरेर, इमान्दारीपूर्वक कर्म गरेर, जवाफदेहीपूर्वक कर्म गरेर अगाडि बढ्ने कुरा गर्नुभएको छ। निराश हुने कुरालाई उहाँले इग्नोर गर्नुभएको छ। सम्भावनाहरूतर्फ अगाडि बढ भन्नुहुन्छ। अपो दीपो भव, आफ्नो दियो आफै जलाऊ भन्नुभएको छ। यस सन्दर्भमा पनि बुद्धको सार भन्ने हो भने एउटा मध्य बिन्दुमा रहेर अवेरनेसपूर्वक, जागरुकपूर्वक चाहिँ अगाडि बढ्ने हो, करुणामय हुने हो, मैत्रीय हुने हो, सहयोगी भावना लिएर जाने हो भने बुद्धले भने जस्तै शान्ति र आनन्दको अनुभूति जीवनमा हुन सक्दछ। मैले बुद्धको बारेमा एउटा यो विशाल साहित्य छ, त्यसबारेमा मैले बुझेका र म जुन समाजमा हुर्केँ त्यहाँ पनि बुद्धको बाणीहरू सानैदेखि मेरा पुर्खाहरूले दिँदै आएका छन्। मिथिलामा अहिले पनि बुद्धकालीन प्रयोग हुने देवी देवताहरू जस्तो तारा, मानसा, जस्तो चिन्नमस्ता आदि अझ पनि त्यहाँ पूजनीय छ, जस्तो छिन्नमस्ता सप्तरीमा छ। र यसरी मैले आफै मेरो समाजमा भोगेका र मैले लिट्रेचरहरूबाट बुद्धको विशाल साहित्यलाई एउटा सरल भाषामा मैले जसरी राखेँ, त्यसमा केही जिज्ञासाहरू, प्रश्नहरू भए तपाईँहरूले मलाई कमेन्टमा राख्न सक्नुहुन्छ, मलाई सोध्न सक्नुहुन्छ, मलाई निम्ताउन सक्नुहुन्छ। मैले तपाईँको जिज्ञासालाई अत्यन्त सरल भाषामा मैले जवाफ दिनेछु। यो एपिसोडमा मैले बुद्धलाई समर्पित गर्दै अर्को एपिसोडमा फेरि आउनेछु। धन्यवाद।